ल 2073 question number 17. A milk factory produce its product from two processes, process A, process B. Milk फ्याक्ट्रीमा दुईटा प्रोसेस युज गरेर फिनिस प्रोडक्ट बनाउँदो रहेछ। The factory use 500 kg raw material at the rate rupees 50 per kg in process A. The other information of processes A and B are given below भनेको छ। त्यसपछि हेर्नुहोस् त, यो इन्फर्मेसन पढ्न परेन। वानमा रिक्वायर्डको वानमा प्रोसेस फर्स्ट, टूमा process B, process A, process B, अनि एबनर्मल लस अकाउन्ट र नर्मल लस अकाउन्ट सोधेको छ। ल फर्मेट बनाऊ। फर्स्टमा के सोधेको छ? प्रोसेस फर्स्टमा है, पार्टिकुलर्स, युनिट्स, मसँग सँगै गर्ने है। ल हेर्नुहोस् है, क्लियर? अगाडिपट्टि हेर्नुहोस् त, टु र मेटेरियल, टु कति केजी र मेटेरियल? 5000 पर केजी कति? 50। यहाँसम्म क्लियर? क्वेसन हेर्ने। 10 to other indirect material, to direct wage कति हो? टु फ्याक्ट्री कति percent? 50% of direct wage. Direct wage कति छ? 60,000को 50% कति आयो? यो 60,000को 50%, 60,000को 50%। यताको सबै सकियो होइन र? बाई नर्मल लस कति पर्सेन्टेज छ? Normal wastage 10% of input, 10% of rupees 5000 कति आयो? स्क्रैपको रेट दिएछन् है। अब सुन्नुहोस्, कबाडी स्क्रैप भनेको कबाडी मूल्य, डिफेक्टिभ सामान होइन, सामान राम्रो बनेन भने त्यसलाई सधैँ स्क्रैप भ्यालु दिन्थ्यो, मल्टिप्लाई गरेर राख्थ्यौँ। अब यो किताब पढेर भ्याइयो, कबाडीलाई बेच्यौँ भने पो पैसा आउँछ र, कबाडीलाई बेचेनौँ भने पैसा आउँदैन, रेट दिएन। हामीले डिफेक्टिभ सामान स्क्रैप भ्यालुमा बेचेनौँ, रेट दिएन, त्यही भएर यो के भयो त? ड्यास भयो। रेट दिएको भए के गर्थ्यौँ? एट the rate multiply गरेर राख्थ्यौँ, पैसा आउँथ्यो कबाडीलाई सामान बेचेर होइन, स्क्रैप सामान बेचेर। तर यसमा रेट दिएन भने मल्टिप्लाई गर्न मिलेन। ल अब यति गर्ने बित्तिकै क्यालकुलेसन अफ के एबनर्मल, ल आउटपुट सरी इनपुट केजी कति हो? Input KG less normal loss कति हो?
नर्मल लेस कति छ एक्चुअलमा? हाम्रो हिस्ट्री हेर्दा 10% वेस्टेज जान्छ, 4500 आउटपुट निक्लिन्छ भनेको हामीले, तर एक्ज्याक्टली कति आयो त आउटपुट? 4300। हामीले सोचेको भन्दा कम निक्लियो भने एबनर्मल लस कति? 200। अब यसलाई मल्टिप्लाई गर्ने रेट चाहियो, cost per unit, cost per unit. ल, normal cost of normal output भनेको डेबिटको एमाउन्टको टोटल गर्नुहोस् त कति आउँछ? क्रेडिटमा छ कि नै? 5000 माइनस 500 कति आउँछ रेट नानु?
4.4।
अब हामीले कतिवटा पोइन्ट राख्छौँ भन्ने कुराले पनि एन्सर फरक आउन सक्छ। ओके, त्यसलाई केही हुँदैन। कसैले अब दुईवटा पोइन्ट राख्छ, कसैले चारवटा राख्छ, कसैले सबै राख्छ, प्रोसेस मिल्न पर्यो। क्लियर? अब एबनर्मल लस कहाँ जान्छ? एट the rate rupees कति हो? ल कति आउँछ? 86
1688।
16। यहाँसम्म क्लियर? सबैले बुझ्यौ नि? अब सुन्नुहोस्, कसैले पनि नलेख्ने। यहाँ कति छ, यहाँ पनि कति छ? यो 5000बाट 700 घटाउनुहोस् त,
16888 8।
1688। ल सुन्नुहोस् न, हो यो 5000 यहाँ छ कि नै? यो 5000 यहाँ गयो नै, 5000मा यो 700 घटाउँदा कति आउँछ? 43। त्यही एक्चुअल आउटपुट आउँछ कि क्वेसनमा दिएको 4300 छ कि नै? हेर्नुहोस् त, हामीले लस हुन्छ भनेको 500, अझ एक्स्ट्रा बढी लस 200 भयो, 700 लस भयो, इनपुट गरेको 500, एक्ज्याक्टली लस कति भयो? 700। भनेपछि कति आयो? योबाट यो घटाउन र क्वेसनमा दिएको 4300 एउटै हो। त्यो 4300 मध्ये त्यहाँ हेर्नुहोस् त कतिलाई सेल गरेको छ? बाई सेल्स। त्यो 4300 मध्ये कति सेल्स गर्यो? 2000। कतिको दरले? एट the rate rupees 90। ल हेर्नुहोस्, बनेको कतिमा? 84.44। यसलाई बनाउँदा कति लाग्यो? कस्ट पर युनिट 84.44। बेच्यौँ कतिमा? 90मा। नाफा भयो। यस्तो बेलामा यता अहिले प्रफिटलाई हामीले के गर्छौँ? ब्यालेन्सिङ फिगर गर्छौँ। ल कति आयो? 9 दुना 8, 1 लाख। अब बाई प्रोसेस के बी एकाउन्ट इन्टु गरे पनि हुन्छ, ब्यालेन्स गऱ्यौँ भने सजिलो भयो क्या। यसलाई ब्यालेन्स गरौँ त, यो जो यता बढी हुन्छ, होइन यता त राख्नै पऱ्यो, यता ब्यालेन्स गर्छौँ। कति अरे यहाँ? यहाँ कति आउने भयो? 43। अब 5000बाट घटाइनु भयो कि कति आउने भयो? यसमा चाहिँ इन्टु गर्नै पऱ्यो, किन भन्दा यता प्रफिट आउँछ नि। एट the rate rupees कति? 84.44। बेचेकोमा पो सेल्स हो र
2300 हो कि 2300।
2300।
उतापट्टि युनिटमा 2300।
स्योर हो नि? 2300 हो नि कन्फर्म?
5000 आउनु पऱ्यो जोड्दा।
1942 1 2 2 1 2 एक दुईको डिफरेन्स आयो।
19,400।
केही हुन्न। अब सबै जोड्नुहोस्।
391100।
यहाँ के आउने भयो? 2 2
11,000, 11,100। एक दुईको डिफरेन्स आयो।
केही हुँदैन। 11,111 छ यहाँ, 11,000।
100।
यो पोइन्ट उसले पुरै पोइन्ट राखेको छ होला। ओके, कि केही हुँदैन। बुकमा 11,111 आएको छ, हाम्रो 11,100 आयो, 11 रुपियाँ फरक आयो, हो कि नै?
हो सर।
ओके, अब यो पोइन्ट कति राखेछ भन्ने कुरो।
के भन्छ त्यति?
ओके, केही हुँदैन। त्यस कुन प्रोसेस बी एकाउन्ट। ल हेर्नुहोस् त, टु प्रोसेस ए अकाउन्ट कति हो?
2300।
2300,
1,94,000।
ए 2300 हो यहाँ, 1,94,000।
212।
ल अब टु अदर इन्डाइरेक्ट मेटेरियल कति हो? टु कहाँ यहाँ 50 हो, यो 50, यो 50% यता सकियो बाई कति नर्मल लस हुन्छ भने हो? इनपुटको 5%। यसको लागि इनपुट त 2300 हो, 100 रेट दियो नै, लस त भयो, तर त्यो लसलाई स्क्रैप भ्यालुमा बेचे छैनौँ, रेट दिएन, रेट नदिएपछि मल्टिप्लाई नगर्ने। अब calculation of cost per unit र के निकाल्ने? Abnormal gain or loss. Calculation of input KG कति हो? 2300।
115।
अब कन्सेप्ट बुझेको छ, अब जसले प्र्याक्टिस गर्छ उसले मात्रै इक्जाममा मिलाउँछ, अरूले मिलाउन्न। कति आयो नर्मल आउटपुट?
2185, 2185, 85, 219,
21, एक्चुअलमा कति?
219।
2195। एबनर्मल हामीले सोचेको भन्दा बढी आउटपुट भएपछि गेन भयो कति?
हजुर, यसलाई मल्टिप्लाई गर्ने रेट चाहियो। कस्ट, यसको फर्मुला अगाडि लेखेछौँ, डबल लेख्दा टाइम पुग्दैन, छिटो गर्नुपर्छ। त्यही भएर एमाउन्टको डिफ्रेन्स माथि, युनिटको डिफ्रेन्स तल। एमाउन्ट जोड्नुहोस् त,
289212, 289212,
मलाई फाइनल एन्सर रुपिज
rupees 132.3624 24.
132, सबैको यही आउनु पऱ्यो है। आइरहेछ, मैले गरौँ, मैले गर्दै जाउँ कि वेट गरौँ? गरौँ होइन। एबनर्मल गेन कहाँ जान्छ? टु,
10
सरी गेन कति आएको अरे? 10 at the rate rupees 132.3624 into गर्नुहोस्,
1 3 2 3 6।
यो 2 है, यो सेल्स पनि गरेको छु। ल युनिट कति आयो? 2310, 2310, 2310बाट 115 घटाउँदा कति आउँछ? 2195 आउँछ। 2310बाट 115 घटाउँदा कति आयो? 2195 आउँछ होइन। त्यो मध्ये त्यही यही त आउँछ नि, एक्चुअलै त्यही हो कि 2095 मध्ये 500लाई के गर्ने? बाई सेल्स कति? 500 रेट कति दिएको छ?
140 70K
1700।
70,000।
यसलाई बिएफ गरिदिउँ हुन्न र? बिएफ गर्न मिल्दैन यसलाई युनिटलाई बाई फिनिस्ड कति पुगेन युनिट यहाँ? 16 एट the rate rupees कति हो?
1 3 2
132.3624। यो सेल्सको रेट दिँदा यतापट्टि थप्नुपर्छ क्या।
2 2 4 3
2243 54,
5 4.268
यसलाई जोड्नुहोस्,
2 9 4
हो
3 5
3 5 4
हो
2 6 8 point
4 point,
2 6 8
यो 4 पोइन्ट है, 4 29 43 54 पोइन्ट। ल यहाँ नपुगेको के आउँछ त?
Okay
to profit
3 8 1 8
कति आयो?
3 8 1।
38, हाम्रो 16 छ, केही हुँदैन यो पोइन्टले हो।
तर हल्का धेरै मात्रै हुन्छ। यो पोइन्ट एक
यो पोइन्टहरू कति छ भन्ने कुराले केही हुँदैन। ओके,
1 3 8 1 8।
बुकमा 3816 2 नम्बर फरक आयो, अलि बढी फरक आएको थियो अर्कोमा। एबनर्मल गफ नगर्ने, सुन्नुहोस् त, हामीलाई सोध्यो एबनर्मल, एबनर्मल पहिला सोध्यो, एबनर्मल एउटा प्रोसेसमा आएछ, फर्स्ट प्रोसेसमा, प्रोसेस एमा। एबनर्मल कहाँ हुन्छ? प्रोसेसमा क्रेडिटमा। लेजरमा अपोजिट आउँछ, माथि एबनर्मल छ भने टु प्रोसेस ए एकाउन्ट। यहाँ जब प्रोसेस लेख्छौँ नि, हेडिङकै युनिट हेडिङकै एमाउन्ट 200। अपोजिट साइडमा एबनर्मलको युनिट, एबनर्मलको युनिट नर्मलको रेट। स्क्र्याप त छैन, ड्यास ड्यास बेचेकै छैन त पैसा, ब्याङ्क पैसा बेचेको भए पो पैसा आउने हो, रेटै छैन।
रेडी।
ल बाई कस्टिङ, सबै कस्टिङ बिएल भयो क्या, नेट एबनर्मल त्यही नै भयो। ल एक रुपियाँ पनि पैसा हामीले कबाडीलाई बेचेर स्क्र्यापमा बेचेर आएन हामीसँग। ल हेर्नुहोस् है, हाम्रो हेडमा के छ? लेजर खोल्दैछौँ, नर्मल लस अकाउन्ट। ल नर्मल लस कहाँ छ? क्रेडिटमा, दुइटैमा छ। टु प्रोसेस, प्रोसेसमा हेडिङकै युनिट हेडिङकै रेट। ल भन्नुहोस् कति हो?
500 115
यहाँ छैन,
115।
115 यहाँ छैन। बाई नर्मल लसलाई के एबनर्मल गेनले असर गर्छ?
होइन,
एबनर्मल गेन कति? 10 हो, 10। अब सुन्नुहोस्, अपोजिट साइडमा एबनर्मलको युनिट नर्मलको रेट, नर्मलको रेट त छैन। यहाँ कति आयो? यहाँ के लेख्नु पर्यो? बाई हजुर 605। हजुर भन्नुहोस्, एउटा सम्झिने के,
लसमा।
लसमा केही हुँदैन, एबनर्मल लसमा ब्याङ्क लेखिन्छ, नर्मल लसमा एबनर्मल गेन, एबनर्मल गेनमा नर्मल लस। यसरी यो क्वेसनलाई सल्भ गर्न सक्छौँ।